यज्ञले पानी जल वर्षाको जुन जल चक्र जुन छ त्यसलाई सक्रिय गर्छ भन्छ कि यज्ञले चाहिँ। अब हाम्रो चाहिँ वैदिक विज्ञानको चाहिँ नि मान्यता के छ भने यज्ञ मार्फत वृष्टि गर्ने हो, वर्षा गर्ने हो, हैन। अब अहिले जुन यो कृत्रिम क्लाउडिङ, आर्टिफिसियल क्लाउडिङको कुरा आयो, क्लाउड सिडिङको कुरा जुन आइरहेछ, अब त्यो पनि के हो त भन्दाखेरि त्यो पनि जल वर्षा गराउनुको लागि गरिएको एउटा उपाय हो, तरिका हो नि।
सिडिङ
अब हाम्रोमा त्यो भयो है कृत्रिम हैन, दुबईमा कृत्रिम वर्षा गराउँछ, चीनमा गराउँदो रहेछ, जापानमा गर्दो रहेछ, अमेरिकाले अस्ट्रेलियाले गर्दो रहेछ, यिनीहरूले धनी देशहरूले गर्दो रहेछन्।
दुबईमा त्यो कृत्रिम वर्षा गरिएको कारण
तर यो जलवर्षाको जुन प्रक्रिया छ हाम्रोमा चाहिँ यज्ञ मार्फत त्यो हुन्छ भनेर भने क्या हैन। यज्ञबाट जलवर्षा हुन्छ, जल वर्षिन्छ, जल वर्षिएपछि चाहिँ यहाँ वनस्पतिहरू, औषधिहरू, अन्नहरू उब्जिन्छन्, तिनीहरूले चाहिँ नि तिनीहरूमा पोषण भरिन्छ र त्यो खाएपछि मान्छेमा वीर्य बढ्छ भने, क्षमता बढ्छ भने होइन। र त्यसैले तपाईँले अर्को सन्तति जन्माउने हो कि यो चक्र छ नि त, यो चक्र चाहिँ यज्ञसँग जोडिएको छ भन्छ। अब अहिले यज्ञको ठाउँमा चाहिँ पानी नपरेको ठाउँ, उहिले प्राचीन युगमा चाहिँ पानी नपरेको ठाउँमा वैदिकहरूले यज्ञ गर्थे र पानी पार्ने परम्परा थियो। काहीँनिर चाहिँ तान्त्रिकहरूले तन्त्र साधना गरेर पानी पार्ने गर्दथे। यही काठमाडौँमै पनि पानी परेन भने तान्त्रिकहरूले एउटा अनुष्ठान गर्ने र त्यसपछि पानी पर्ने गरेको भन्छन् होइन।
अथवा कतिपय काठमाडौँकै कतिपय ठाउँहरूमा चाहिँ त्यहाँ पूजाआजा गरेर पनि हर हर महादेव भन्दै चाहिँ
त्यही त त्यो भने ती कुराहरू छन् होइन। अब त्यसलाई अहिलेको अब टेक्नोलोजीले त्यसैलाई अलि एडभान्स बनाएर क्लाउड सिडिङको कन्सेप्ट आयो भन्न सकियो नि त। क्लाउड सिडिङ भनेको के त?
क्लाउड सिडिङको कन्सेप्ट यज्ञ मार्फतै भएको ल्याइएको हो।
यज्ञ मैले भने नि, यज्ञको मैले तपाईँलाई यज्ञको वैज्ञानिक पक्ष हाम्रो शास्त्रमा जुन उल्लेख गरिएको छ त्यसको चर्चा गर्दाखेरि चार पाँचवटा कुरा छ।
तपाईँले यो चर्चा गरिरहँदाखेरि नि अभिषेक जोशीजी, मरुभूमिमा यज्ञ गरेर साँच्चीकै वर्षा गर्न सकिन्छ?
अनि त्यही त मैले भने नि, अब
त्यसका वैज्ञानिक आधारहरू छन् त, शास्त्रले त बताउँछ।
मैले शास्त्रले भनेको, शास्त्र त अहिले रचना भएको होइन नि त होइन। जुन समयमा शास्त्र रचना भए त्यो समयमा त यो कुराहरूलाई व्यवहार त पुष्टि भएकै कारणले नै त्यसलाई लिपिबद्ध गरियो अथवा त्यो चाहिँ आउँदो पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भनेर हस्तान्तरण गरियो, यत्तिकै त गरेको होइन। भनिसकेपछि जतिखेर वैदिक मन्त्रहरू स्मृतिमा, श्रुति स्मृतिमा आए, जतिखेर भगवान श्रीकृष्णले अर्जुनलाई गीताको ज्ञान दिनुभयो, जतिखेर हाम्रा शास्त्रहरूको रचना भयो, त्यो बेलाको मान्यता के हो त भन्दाखेरि यज्ञ मार्फत चेतना शुद्ध हुन्छ, मानसिक स्वास्थ्यलाई चाहिँ कायम राख्न सकिन्छ, शारीरिक स्वास्थ्यलाई कायम राख्न सकिन्छ, के अरे यो पर्यावरणलाई शुद्ध राख्न सकिन्छ र जलवर्षा गराउन सकिन्छ भन्ने यो चारवटा मुख्य आधार देखिन्छन्। पाँचौँ आधार भनेको चाहिँ मानिस र देउताको बिचमा कनेक्सन गराउने। देउता भनेको चाहिँ तपाईँले अन्तरिक्षमा सक्रिय रहेको ऊर्जालाई बुझ्नुहोस्, त्यो ऊर्जासँग तपाईँलाई कनेक्ट गराउने माध्यम पनि यज्ञ हो। हाम्रा चाहिँ शास्त्रका मन्त्रहरूले त्यो कुरा सङ्केत गर्छन् होइन। मैले त्यसमध्येको एउटा बुँदा तपाईँलाई के भनेको त भन्दा हिजोको दिनमा पानी नपर्दा हामी कहाँ उपाय के थिए त भन्दा काहीँ यज्ञ लाउने उपाय थिए, काहीँ तान्त्रिकहरूले तन्त्र शक्तिको प्रयोग गर्ने गरेका थिए, काहीँ तपाईँले भनेको जस्तो पूजाआजा गरेर हर हर महादेव भन्ने कुरो थियो, काहीँ भ्यागुताको बिहे गराउने मान्यताहरू थिए, काहीँ बलि दिने फलानु चाहिँ नि ठाउँमा गएर बलि दिनुपर्छ भन्ने त्यस्ता प्रकारका प्र्याक्टिसहरू थिए, अभ्यासहरू थिए। त्यो सबैको चाहना के थियो त भन्दा पानी परोस् भन्ने चाहना थियो नि त। आज त्यही पानी परोस् भन्ने चाहना अलिकति एडभान्स भइदिएर क्लाउड सिडिङको चाहिँ तहमा पुग्यो होइन। अब तपाईँलाई पानी पार्नलाई चाहिँ यी सबै विधि नचाहिने भए अब तपाईँले चाहिँ अहिलेको विज्ञान प्रविधि प्रयोग गरेर बादलमा चाहिँ अलिकति त्यो रासायनिक प्रक्रिया चाहिँ गराइदिएर पानी पार्ने तहमा तपाईँ जानुभयो। तर त्यसको बेफाइदा के भइरहेको रहेछ त भन्दाखेरि त्यो चाहिँ अलिकति तलमाथि भइदियो भने चाहिँ त्यसले त अत्यधिक जलवर्षा भइदिने, जस्तो दुबईमा भयो, साउदीमा भयो, त्यसले त्यो असर हुने र जति क्षेत्रमा गर्न खोजेको त्यति क्षेत्रमा मात्रै नभइदिएर त्यो अन्यत्र पनि त्यसको प्रभाव देखिने होइन।
तपाईँले चाहिँ कुनै क्षेत्रमा अहिले क्लाउड सिडिङ गरिराख्दाखेरि सम्भवतः यहाँ पानी नपर्नुको कारण त्यो पनि हो कि भन्ने एउटा आशंका त गर्न सकियो।
त्यसको प्रभाव खाडी मुलुकमा जुन किसिमले क्लाउड सिडिङ गरेर पानी पार्ने गरिन्छ, त्यसको प्रभाव समग्र विश्वभरि पर्छ।
अब आकाशलाई त सिमानाले बाँधेको त छैन नि त, बादललाई पनि सिमानाले बाँधेको छैन हैन। जुन यो माथि तपाईँको आकाशमा जुन यो जलको प्रक्रिया हो, बादलको प्रक्रिया, त्यसलाई पनि कसैले बाँध्न सकेको त छैन होला। नेपालको लागि पानी पार्न छुट्टै बादल त भेला हुँदैनन् होला, त्यो पनि कहीँबाट बगेरै आउने होला, हावाले उडाएर ल्याउने होला, कुनै समुद्रको पानी माथि जमेको बेलामा त्यसलाई तानेर त ल्याउने होला नि। त्यो प्रक्रिया खलबलिन गएको हुनसक्छ भन्ने एउटा चाहिँ मेरो बुझाइ हो होइन। किनभने अब त्यो क्लाउड सिडिङ भनेको पनि मान्छेले गर्ने कार्य हो, प्रकृतिले गर्ने कार्य होइन। त मान्छेले गर्ने कार्य भएको हुनाले र परम्परागत भन्दा यो विशिष्ट प्रकारको भइदिएको हुनाले र यसले निम्त्याउने परिणाम पनि त्यही तहको भइदिन सक्छ नि त।
जस्तो निम्त्यायो भने त बाढी आयो दुबई, ओमान लगायतका देशहरूमा।
निम्त्यायो होइन, आइरहेको छ। त्यसले निम्त्याउने सङ्कटलाई बाँकी मानव समाजले झेल्न सक्छ कि सक्दैन भन्ने कुरा हो होइन। त्यो कारणले मैले भनेको सम्भवतः उता, किन भन्दाखेरि यो सिजनमा त यो क्षेत्रमा पानी पर्थ्यो नि त। तपाईँ हामी सबैलाई थाहा छ वैशाखको महिना भनेको लगभग पहाडी क्षेत्रमा पानी परिराख्ने समय थियो। काठमाडौँमा त अझ धेरै वर्षा हुन्थ्यो वैशाखतिर होइन, तर अहिले त भएको छैन। हामी 20-21 गते पुगिसक्यौँ, पानी नै परेको छैन
अब मौसमविदहरूले त 24 गते र 25 गते पानी पर्ने भनेर प्रक्षेपण गरेका छन्।
होइन। पानी त परिसक्नु पर्ने हो नि त यहाँ त होइन। अब तापक्रम तपाईँ अहिले हेर्नुहुन्छ भने अहिले गल्फको भन्दा नेपालमा तापक्रम बढी छ।
काठमाडौँमै 33-34 डिग्री छ, हेर्नुहोस् त, 32 डिग्री।
अनि गल्फमा तपाईँको 36 पुगेको छ अरे होइन, घटेको छ अरे। यहाँ त तराई क्षेत्रमा त 40 डिग्री पुग्न आँटिसक्यो। बुटवलमा विद्यालय बन्द गरेको छ गर्मीको कारणले गर्दा होइन।
2 दिन बन्द गर्यो।
भनेपछि यो कारण के हो त?
म्यानमारमा अहिले 57 वर्षकै यता चाहिँ सबभन्दा उच्च तापक्रम 48 डिग्री।
अनि भनेपछि अब मरुभूमिको तापक्रम चाहिँ यता सर्दैछ, यताको तापक्रम चाहिँ उता जाँदैछ। यी सबै कुराहरू के हो त भन्दा यो मान्छेकै गतिविधिले निम्त्याउने, यसमा कहीँ न कहीँ मान्छेको पनि दोष छ। र अब यो एउटा प्रक्रिया, यो एउटा चाहिँ यो के भन्छन् चक्र पुरा भइसके पछाडि सम्भवतः प्रकृतिले नै पनि घटाउने हुनसक्छ यो होइन। अगाडि जाउँ, अर्को सोधौँ भने क्या
जस्तो यो प्रकृतिसँग खेलबाड गर्न नहुने रहेछ भनेर सन्देश दियो नि होइन दुबईमा।
हो। हाम्रो होइन, हाम्रो ऋषिमुनिहरूले चाहिँ यो कुरामा चाहिँ प्रष्टै थिए जस्तो मलाई लाग्छ है। उहाँहरूले त्यो वैदिक मन्त्रहरू हेर्दाखेरि ऋग्वेदको एउटा दुईवटा मन्त्रले त्यो सङ्केत पनि गर्छ क्या, प्रकृतिलाई आमाको रूपमा चित्रण गरेर मानव जातिलाई चाहिँ सन्तानको रूपमा चित्रण गरेको छ र आमालाई धेरै दुःख दिने काम नगर्नु भनेर भनेको छ। त्यसलाई व्यवहारिक जीवनमा हेऱ्यो भने आमा छोराको कुरो होला, प्रकृतिमै लगेर जोड्यो भने त मान्छे र प्रकृति बिचको सम्बन्धकै कुरा हो। धेरै दुःख नदिनु भनेको प्रकृतिको दुरुपयोग नगर्नु भने न हो। हामीले दुरुपयोग गर्न त केही पनि बाँकी राखेका छैनौँ
तर विश्वभरि प्रकृति पूजकहरू छन् नि अहिले पनि।
होइन। प्रकृति पुज्नु एउटा कुरा भयो, प्रकृतिको सम्मान गर्नु अर्को कुरा भयो नि। पुज्न त हामी नदीलाई पनि पुजिरहेछौँ होइन, तर हाम्रा देशका नदीको हालत र नदी नै नपुज्नेका देशको नदीको हालत त फरक छ नि त। यो सम्मान गर्ने कुरा हो। त्यही बागमतीमा ढल मिसाइदिएर त्यही बागमतीको पानीले नुहाएर चाहिँ मेरो पापकट्टी हुन्छ भन्ने यो चाहिँ अन्धविश्वास र चाहिँ पाखण्डपन हो, यो दोहोरो चरित्र हो। तर त्यो बागमतीको पानीलाई सफा राखिराख्यौँ भने चाहिँ यसले चाहिँ हामीलाई नै फाइदा गर्छ भने त्यसलाई सुरक्षित राख्नु, सफा राख्नु चाहिँ फेरि त्यो बेग्लै कुरा हुन्छ नि त। यहाँका मान्छेको आस्था भनेको चाहिँ पाखण्डमा गएको छ, अहिले दुई जिब्रे चरित्रमा गएको छ, चरम अन्धविश्वासमा फसेको छ। तर के अरे जति पनि क्रियाकलाप मान्छेले पृथ्वीमा गरेको छ त्यसको पहिलो भुक्तभोगी त मान्छे नै हुन्छ। त जनसङ्ख्याकै कुरो गर्ने हो भने 8 अर्बभन्दा बढी भइसक्यो होइन। अब यो मान्छेको भिडलाई नै पृथ्वीले थाम्न नसक्ने अवस्थामा मान्छे समाज गइसक्यो भनेपछि यो भिडलाई, यो जनसङ्ख्यालाई कटौती गर्न प्रकृति आफैले केही न केही एक्सन लिन्छ। त्यो एक्सन लिने भनेको के हो त भन्दाखेरि यही हो, कहीँ तपाईँको अत्यधिक पानी परेर वर्षा के अरे बाढी आउने, घरबार बगाउने, मान्छे मार्ने, कहीँ पानी नै नपर्देर भोकमरीले मर्ने, कहीँ महामारी फैलेर उपचार नपाएर मर्ने, कहीँ अत्यधिक गर्मी भएर त्यो गर्मीले चिडिएर त्यो गर्मी सहन नसकेर मान्छेहरू मर्ने, कहीँ युद्धले मान्छे मर्ने, कहीँ गएर तपाईँको चाहिँ अब भूकम्पले मार्ला, कहीँ ज्वालामुखी विस्फोट भएर मार्ला होइन। अब पञ्चतत्त्वमध्ये केही तत्त्वहरूको क्रियाकलापहरू असन्तुलित भइदिएरै मानव समाजमा चाहिँ समस्याहरू आउने हो होइन। या त आकाशमा गडबड हुन्छ र पनि समस्या हामीले भोग्ने हो, या वायु तत्त्वमा गडबडी हुन्छ समाजले भोग्ने हो। अग्नि, जल, पृथ्वी पाँचवटै तत्त्वमा असन्तुलन भइदिएर त्यसको प्रतिक्रिया के हो त भन्दाखेरि हामीहरूको के भन्छ नि यो मानव समाजको चाहिँ सङ्ख्या घटाउनलाई भूमिका खेल्ने हो त्यसले।
अब यो ठ्याक्कै शास्त्रकै कुराकानी हामीले सुरुमा त गऱ्यौँ, कलियुग अन्त्य चाहिँ ठ्याक्कै कुन बेला हुन्छ, शास्त्रले के भन्छ?
होइन, दुईवटा कन्सेप्ट छन्। एउटाले चाहिँ लाखमा विभाजन गरेको छ, एउटाले चाहिँ हजारमा विभाजन गरेको छ होइन। लाखमा विभाजन गर्नेले चाहिँ सामान्यीकरण गरेर हेरेको छ भने हजारमा विभाजन गर्नेले चाहिँ दिव्य वर्ष भनेको छ होइन। जस्तो कलियुगको आयु 4000 दिव्य वर्ष भनेको छ। अब 4000 दिव्य वर्ष भनेको त्यसलाई चाहिँ सामान्यीकरण गर्दाखेरि 4 लाख वर्ष भनेर भनेको छ है। अब 4000 दिव्य वर्ष नै एक्ज्याक्ट सामान्य हो भने त लगभग सक्यो भन्दा नि हुन्छ, हामी सन्धिकालमा छौँ भन्ने नि हुन्छ होइन। यो अहिले कलियुगको चाहिँ अन्तिम अवस्था लगभग लगभग तपाईँको चाहिँ यो के अरे कलियुगले स्थापना गरेका सबै कुराहरू मेटिएर सत्ययुगको आरम्भका लागि भइरहेको एउटा प्रसव वेदना जस्तो समय हो दिव्य वर्षको हिसाबले हेर्दा। सामान्य हिसाबले हेर्दा हेर्दा 4 लाख वर्ष भनेको अहिले त जम्मा 5000 वर्ष बित्या भन्ने कुरो पनि छ। दुईवटा अवधारणा छन् होइन, अब कुन चाहिँले काम गर्छ अब।
अभिषेक जोशीजी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
ठीक छ, एकदमै धेरै, एकदमै।
गर्मी ज्यादा है? अब यो विश्वभरि नै तापक्रम चाहिँ बढ्दै गइरहेको अवस्था छ। खाडी मुलुकहरूमा त एकदमै भारी मात्रामा वर्षा भइरहेको अवस्था छ। नेपालमा एक किसिमको खडेरी जस्तै अहिले अवस्था छ। यो मौसम परिवर्तन को विषय नि जुन किसिमले अगाडि बढिरहेको छ, ग्लोबल वार्मिङका कुराहरू एकातर्फ छन्, यस्ता विषयहरूको बारेमा चाहिँ शास्त्रले के भन्छ त्यो बारेमा बताइदिनुहोस् न।
अब चारवटा युगको संरचना छ हाम्रोमा होइन। यो चाहिँ एउटा कस्तो भन्दा यो घडीको ऊ जस्तो 15 मिनटको टाइमलाई आधार मान्यो भने चार खण्डमा त्यो विभाजित भयो जस्तो हाम्रो पनि चार खण्डमा विभाजित छ, सत्य, त्रेता, द्वापर र कली होइन। यो चारवटा युगको परिवर्तनको समयमा केही न केही उथलपुथलहरू हुन्छ। कुनै युगको उथलपुथल जस्तो युद्धहरू महाभारत द्वापर युगको अन्त्यमा भयो र कलियुगको सुरुवाती प्रस्थान बिन्दु चाहिँ महाभारतको युद्धलाई मानिन्छ। त्यसपछि राजा परीक्षितको समयमा चाहिँ पाइला टेकेको भन्छ, तर पाइला प्रस्थान चाहिँ आरम्भ चाहिँ युद्धबाटै भएको थियो। महाभारतको युद्धदेखि लिएर परीक्षितको समयमा कलीले पृथ्वीमा ठाउँ माग्दासम्मको जुन समय छ त्यसलाई सन्धिकालको रूपमा मान्न सकिन्छ होइन। अनि त्यसरी नै अन्य समयहरूमा पनि छ तपाईँको चाहिँ नि यो एकपछि अर्को युगमा जाँदाखेरि अथवा एउटा सभ्यताको अन्त्य भएर अर्को सभ्यताको सुरुवातका लागि चाहिँ यो जलप्रलयहरू हुने होइन, त्यसपछि युद्धहरू, ठुला ठुला युद्धहरू हुने, अनि आकाशमा भएका पिण्डहरूबाट पृथ्वीलाई भयङ्कर ठुलो हानि हुने, मानव जातिलाई नै अप्ठ्यारो पर्ने खालको हानि हुने लगायतका त्यस्ता कुराहरू छन्। जस्तो यही खडेरी पर्ने, समयमा वर्षा नभइदिने, अब दशौँ वर्षसम्म वर्षा नभइदिएर खडेरी परेर गाउँका गाउँ बसाइँ सर्नु परेको लगायतका त्यस्ता खालका पौराणिक कथाहरू पनि पाइन्छन् होइन।
अब यो देखिएको यो घटनाहरू, यो ग्लोबल वार्मिङका कुरा, मौसम परिवर्तनका कुराहरू चाहिँ यसले तपाईँले भन्नुभयो प्रलयका घटनाहरू देखिन्छन् भनिरहँदाखेरि कलियुगको अन्त्यको समय आएको हो त, त्यस्तो हो?
खडेरी पर्दा चाहिँ अब भागवतमा पनि कलियुगको बारेमा एकदमै चर्चा गरेको छ। खास भागवतको कथा नै कलियुगको लागि हो क्या त्यो कथा चाहिँ।
किन सुरुमा पनि कलियुगकै कुरा गरेको छ, अन्त्यमा पनि कलियुगको कुरा गरेको छ र कलियुगका मान्छेहरूको मानसिकता, आचरण, व्यवहार, विचार, उनीहरूको चाहनालाई आधार बनाएरै भागवतको कथा चाहिँ लिपिबद्ध भएको सङ्केत पाइन्छ। मैले पढ्दाखेरि चाहिँ मलाई त्यो अनुभव भएको छ। अनि त्यहाँ बारम्बार भनिएको छ कि कलियुगका मान्छेले चाहिँ अब यस्तो गर्नेछन् होइन, त्यस्तो गर्नेछन्, त्यसको परिणाम यो हुनेछ भन्ने कुरा गरेको छ। त्यसमा यस्ता खालका विषयहरू पनि छन् जहाँ चाहिँ तपाईँको अब तपाईँको हेर्नु त्यहाँनिर त के भनेको छ भन्दाखेरि कलियुगको अन्त्यमा पृथ्वीलाई नै तपाईँको चाहिँ नि यति तातो हुनेछ कि झन्डै झन्डै त्यो सूर्यकै जस्तो ताप हुनेछ होइन, त्यस्ता कुराहरू लेखेको छ। मान्छे चाहिँ एकदमै नष्ट भ्रष्ट हुनेछ, उसको बुद्धिले क्षमताले काम गर्ने छैन, नकारात्मकतामा फस्नेछन्, सबै जति पनि मान्छे छन् सबै नेगेटिभिटीमा जानेछन्, सकारात्मक कुरा कसैलाई राम्रो लाग्ने छैन, द्वन्द्वमा फस्नेछन् भनेर भनेको छ। ती सबै कुराको सङ्केत स्वरूप महाभारतको युद्धलाई पनि लिन सकिन्छ कि। अनि त्यसरी नै अन्य पुराणहरूमा पनि, जस्तो भविष्य पुराणमा पनि कलियुगको चाहिँ नि कुरा गरिएको छ, देवी भागवतमा कलियुगको कुरा छ, शिव महापुराणमा कलियुगको कुरा छ। यो सबै पुराणहरूले कलियुगलाई चाहिँ कसरी सङ्केत गरेका छन् भन्दाखेरि मानव सभ्यताको यो चाहिँ विनाशतिरको बाटोकै रूपमा यसलाई लिएको छ, पतन, मानव सभ्यताको पतनको युगकै रूपमा कलियुगलाई लिएको छ। र अधिकांश मान्छे, ठुलो सङ्ख्याको मानिसहरूले चाहिँ पृथ्वीलाई दुःख दिने काम गर्ने हो। पृथ्वीलाई दुःख दिएपछि अन्ततोगत्ता त्यो दुःखले निम्त्याउने सङ्कट चाहिँ फेरि मान्छेलाई पर्ने हो क्या होइन। यसले निम्त्याएको सङ्कटले अरू प्राणीलाई त्यति हानि नपुग्ला जति मान्छेलाई हानि पुग्छ। त्यस्तो प्रकारको चाहिँ सङ्केतहरू एकदमै धेरै छन् है। अब यज्ञको प्रावधानहरू दिएको छ, जस्तो गीतामा पनि यज्ञको महत्त्वमाथि प्रकाश पारिएको छ, वैदिक मन्त्रहरूमा पनि यज्ञको महत्त्वमाथि प्रकाश पारिएको छ। हाम्रो शास्त्रहरूले चाहिँ यज्ञको वैज्ञानिकतालाई चाहिँ कसरी पुष्टि गरेको छ भन्नुहुन्छ भने एउटा त्यसले मानसिक शुद्धि गर्छ, यज्ञ मार्फत मान्छेको चेतना शुद्ध हुन्छ भन्ने कुरा गरेको छ। त्यसको अर्थ मान्छेले ज्ञान प्राप्त गर्नका लागि पनि यज्ञ एउटा माध्यम हो भन्ने कुरा होइन। अनि दोस्रो कुरा चाहिँ यज्ञ मार्फत तपाईँको शरीर शुद्धि हुने हो। शरीरमा यदि तपाईँको कीटाणुहरू छ, रोग व्याधिहरू छ भने सबैलाई त होइन होला, तर केही हदसम्म तत्कालीन समयमा भएका रोगहरूलाई निवारण गर्नको लागि यज्ञ माध्यम बन्न सक्छ भन्ने सङ्केतहरू पाइन्छ। हुन पनि अब तपाईँको चाहिँ नि अग्नि मार्फत उपचारहरू गरिन्थ्यो, अहिले पनि कतिपय विधि छन्, तापले उपचार गर्ने विधिहरू हुन्छन्।